हामी लगानी केमा गर्ने गरेका छौँ? थोरै पैसाले बनाउन सकिने भवनमा विशाल खर्च गरेर निर्माण गर्ने, भवन निर्माण गर्ने कामहरूमा। त्यो हेर्न जानु छ भने यो संसदको सांसदहरूको डेलिगेसनले अहिलेको प्रधानमन्त्री क्वार्टर हेरे हुन्छ, सांसदको टिम गएर मन्त्रीहरूको क्वार्टर हेरे हुन्छ, अनि मुख्यमन्त्रीहरू र प्रदेश प्रमुखहरूको क्वार्टर निर्माण भएको त्यो ठाउँ हेरे हुन्छ। मन पोलेर आउँछ। त्यो एउटा भवनमा कति खर्च भइरहेको छ, त्यहाँ राखिएको सामानमा कति खर्च भएको छ, के त्यसको आवश्यकता थियो? त्यो पैसा त्यहाँ कम खर्च गरेर अहिले मन्त्री क्वार्टर अहिले पुलचोकमै राखेर अनि त्यसपछि बाँकी सबै रकमहरू भनेको जनताको उत्पादन वृद्धि गर्ने कामहरूमा, कृषि उत्पादनमा विकास गर्ने कुरामा, अन्य उत्पादनमूलक कार्यहरूमा लगाए हुँदैन थियो? युवाहरूको सिप विकासमा, युवाहरूलाई तालिम दिने कुराहरूमा, रोजगारी प्रबन्धन गर्ने कुरामा लगाए हुँदैन थियो? कि हामीले यसमा अलिकता पनि समीक्षा गरेका छौँ? त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु कि आउने दिनमा यस्तै ढङ्गका भ्यू टावरहरू नबनुन्। यहाँ बसेर एकैचोटि कैँचीले 753वटा पालिकामा अस्पतालको शिलान्यास गर्ने काम नहोस्। 6742वटा वडाहरूमा एकैचोटि शिलान्यास गर्ने काम नहोस्। अस्पताल के प्रत्येक पालिकामा आवश्यक छ? के अस्पतालमा हामी त्यहाँ डाक्टरहरू पुर्याउन सक्ने अवस्था छ? त्यहाँको हामीले पठाउने त्यसको अस्पतालका सबै सामग्रीहरू त्यहाँ दुरुस्त रूपमा त्यहाँ चलाउन सक्ने हामीसँग विज्ञहरू छन्, हामीसँग टेक्निकल म्यान पावर छ? कि एउटा जिल्लाको एउटा योजना बनाएर एउटा जिल्लामा कति, एउटा प्रदेशमा कति, कुन कुन ठाउँमा, हामी किन सामग्रिक सोचहरू राख्दैनौँ? सामग्रिक सोचको आधारमा योजना किन बनाउँदैनौँ? योजनाले हामी उचित प्राथमिकता किन दिँदैनौँ? प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो कि हामी काम सुरु गर्छौँ, वर्षौँ वर्षसम्म काम हुँदैन। यही हो व्यथिति। यो व्यथितिलाई रोक्ने कुरामा तपाईँको अलिअलि ध्यान गएको देखेर खुसी पनि लाग्यो मलाई। वास्तवमा हामी आफ्नो जिम्मेवारीमा गम्भीर बनेका छैनौँ। यो प्रत्येकमाथि उठिरहेको प्रश्न हो, तपाईँ हामीमाथि उठिरहेको प्रश्न हो यो।